Hello everyone, welcome back today my new reaction video। मेरो नाम चाहिँ समेत आलो। आज मैले फेरि नयाँ रियाक्सन भिडियो लिएर आइसकेको छु। आजको रियाक्सन भिडियो चाहिँ कसको हुन गइरहेछ? तल्हा अन्जुम भर्सेस विकास जेके। तल्हा अन्जुम भर्सेस विकास जेकेको बबाल कोलाबोरेसन भिडियो आइसकेको रहेछ होइन। बबालै रहेछ यार। यो कसरी कोलाबोरेसन भयो? International artist versus Nepali artist, वा यार। यो त सुनिदिउँ हौ केटा हो, सुनिदिउँ सुनिदिउँ, ढिलो नगर्नु होइन। तपाईँहरूलाई कस्तो लाग्छ रियाक्सन मेरो, राम्रो लाग्छ भने चाहिँ कमेन्ट चाहिँ गर्नु होला होइन, लाइक पनि गर्नु होला। ल भिडियोतिर म चाहिँ लास्ट एक्साइटेड भइसकेँ यार। भिडियोहरू यो कहिले आयो हौ यो कोलाबोरेसन, के हो यो, कसरी, मतलब म कस्तो सक भयो यार, के हो यो? ओ भाइ कति दिन भएको रहेछ, 4 दिन भइसकेको रहेछ। होइन होइन, सुनौँ सुनौँ यार, गाना सुनौँ यार, म त लास्ट एक्साइटेड भइसकेँ त। ओहो तला कसले चिन्छ चिन्दैन होला होइन, चिन्नेले त चिनिसकेको छ तलाहरूलाई, नचिन्नेहरूलाई त के भन्ने हो भन्दा भाइ एकचोटि ऱ्याप सुन तल्हा अन्जुमको, मुटु फुटेर हातमा आएन भने मलाई भन केटा हो होइन, सिधा कुरा हो। गाना सुन अब। हो
But you don't look like
black and white.
मलाई मारिदेऊ न कि त छाडिदेऊ न, किन राख्छौ जिउँदो लास झैँ, बरु भन कायल सक्दिन हेर्न अर्कैको नाउँको सिउँदो सजाई।
ए
मलाई मारिदेऊ न कि त छाडिदेऊ न, किन राख्छौ जिउँदो लास झैँ, बरु भन कायल सक्दिन हेर्न अर्कैको नाउँको सिउँदो सजाई।
ओके खतरा हानेछ र यार। सोल्टीको मैले एउटा ऱ्याप सुनेको थिएँ क्या, भयो अब दुखाउँदिन चाहदिन म मन बेसरी, ए याद आइरहन्छ जलजली, भुल्न सक्दिनँ तिमीलाई हलगडी भन्ने टाइपको उसकै सङ होइन। मैले त्यही उसको ऱ्याप सुनेको छु यार होइन, उसकै हो नि केटा हो के हो भन त यार कमेन्टमा।
रुन मन छ भक्कानो छाडेर, अन्तिमचोटि तिमीलाई अँगालो हालेर, थाहा छ फुल हौ भमरा छन् धेरै, फुल भमराको बिचमा तगारो बने म।
ओके अँ ओ
सायद यो गायक तिम्रो लायक परेन, लडे मायाको मैदानमा म घायल परेर। आजकल त माया किन्न पाइन्छ रे त, मरितो गाग्री तिम्रो साइड परेन। तिमी खुसी थियौ नि मेरो, भन कमी थियो नि के को, कि अरू कोहीलाई हेऱ्यौ, किन खेल मायाको खेल्यौ।
दामी हो, दामी दामी दामी, कस्तो मिठो सुनिएको यार केटा हो, बबाल सुनिदिइरहेको छ त हौ केटाले त, दामी हाने झन् कोट पेन्ट लाएर होइन, टक्क ब्याकग्राउन्ड फेरि ब्ल्याक एन्ड व्हाइट लाएर, टक्क म्युजिकको फिल्ममा होइन, ए म्युजिकको फिल्ममा हिँड्दैछु बिटको भाइबमा भने जस्तो केटाले पनि खतरै हानिदिरहेको रहेछ होइन। तलाको पनि सुनौँ न हौ, कतिखेर आउने हो ल।
सायद तिमी मेरो हुन भागमा थिएन, आजकल नसा बिना मेरो रात कट्दैन।
अँ ओके
अन्तिमचोटि आउनु मलाई घाटमा हेर्न, मायाको हत्यारा हौ तिमीलाई पाप लाग्नेछ। कसरी गरौँ
यो लाइन त बब्बाल लाग्यो यार, मायाको हत्यारा तिमीलाई पाप लाग्नेछ,
घाटमा हेर्न, मायाको हत्यारा हौ तिमीलाई पाप लाग्नेछ।
पाप लाग्नेछ। वाउ
कसरी गरौँ विश्वास तिम्रो माया झुट थियो, रहेछ तिम्रो माया झुटो, हेर बिच बाटोमै छुट्यो, सरप लाग्यो आँसुको। कसरी गरौँ विश्वास तिम्रो माया झुट थियो,
होइन, तलाले पनि के हो नेपालीमै ऱ्याप हान्ने हो कि क्या हो केटा हो?
तिम्रो माया झुटो, हेर बिच बाटोमै छुट्यो, सरप लाग्यो आँसुको।
आउँदैन त यार। ओके
मलाई मारिदेऊ न कि त छाडिदेऊ न, किन राख्छौ जिउँदो लास झैँ, बरु भन कायल सक्दिन हेर्न अर्कैको नाउँको सिउँदो सजा।
ओके के भयो यार, के भयो गानाको फिल्ममा मैले एक्कासी यहाँदेखि के भयो केटा हो?
अर्कैको नाउँको सिउँदो सजा।
ओ भाइ आ गया आ गया, देखो देखो देखो।
अर्कैको नाउँको सिउँदो सजाई।
मेरी कला भी तुम्ही से, दिल को है रायक तुम्ही से, इस दुनिया से तो खाना जंगी मेरी सुलह है तुम्ही से। तुम लापता हो कहीं पे, बादल तो आ भी गए थे, बरस के वो जा भी चुके हैं, हम।
ऐसी बरसातें चाहते नहीं थे। हम चाहते थे दुनिया एक ऐसी जहाँ भीड़
केटाहरूले जोस भिएफएक्सको पुरै हुन्छ नि, एउटा सेटै हुन्छ नि, भिडियो म्युजिक भिडियो निकालिदियो यार मा। तर कस्तो यार म्युजिक चाहिँ बबाल छ होइन, झन् तला छ यार, कुरै छोडिदिउँ होइन। तर भिएफएक्सको चाहिँ फुल प्रयोग गरेको रहेछ क्या मा, 100% अरे क्या फुल। जोस दामी छ है, बबाल केटा हो।
ना हो, ना हो कोई शोर हो गुल। हम चाहते थे बारिश की आवाज, मिट्टी की खुशबू और चमन में खिलते गुल। हम चाहते थे तुझको और चाहते थे इतना के चाह के भी ना भूल पाए अब।
ओहो।
हम जाते मैखाने और जाते भी इतना, सब समझे हम वापस ना आए अब तो।
यो लाइन त दामी हानिदियो त यार।
चाहते थे तुझको और चाहते थे इतना के चाह के भी ना भूल पाए अब। हम जाते मैखाने और जाते भी इतना, सब समझे हम वापस ना आए अब।
वाउ।
तो बोलो क्या करें, क्यों करें बयां कुछ भी, सब तेरे सामने। मेरी बेदिली ये तश्नगी ये दुनिया की साजिशें। तू मेरी सर्दियों की धूप थी, अब अंधेरे छा चुके। तू कोई खुदा नहीं, मेरा सच गलत तू झूठा सही।
मलाई मारिदेऊ न।
कुन लेभलमा हान्यो यार केटा हो, बवाल यार।
कि त छाडिदेऊ न, किन राख्छौ जिउँदो लास झैँ, बरु भन कायर सक्दिन हेर्न अर्कैको नामको सिउँदो सजाई।
ओए। हो, केटाहरूले जो भिएफएक्सको चाहिँ फुल प्रयोग गरेको रहेछ नि आमा। तर दामी यार, दामी दामी है। जोस नेपालमा मैले यो फर्स्ट देखेँ होला इन्डियासँग कोलाबोरेसन, कि अगाडि पनि आएको छ केटा हो, मलाई चाहिँ थाहा छैन होइन। मलाई चाहिँ जति थाहा छ होइन, मेरो विचारले यो फर्स्ट कोलाबोरेसन होला जुन इन्डियासँग नेपालले गरेको होइन, कि छ अरू पनि म्युजिक भिडियोहरू कि छ भने मलाई एकचोटि कमेन्टमा भन ल। मलाई चाहिँ कस्तो पर्सनल चाहिँ थाहा छैन, तर त्यो थाहा छैन यार, मलाई चाहिँ पर्सनल चाहिँ थाहा छैन, त्यही पनि मैले भनेको होइन। अनि मेरो चाहिँ मेन लक्ष्य भनेको केटा हो, अन्डरग्राउन्ड ऱ्यापरहरू चाहिँ कहाँ हो, को को हो, टक्क मेरो फिडमा आउनु पर्यो क्या। मलाई अन्डरग्राउन्ड ऱ्यापरहरूको ऱ्याप मलाई बवाल लाग्छ क्या केटा हो। अन्डरग्राउन्ड रिप्रेजेन्ट क्या बुझ्यौ, टक्क मलाई इन्स्टामा म्यासेज गर्ने अन्डरग्राउन्ड ऱ्यापरहरू जतिजना हुन्छ प्लिज तपाईँहरू अगाडि बढ्नु नै देख्नु मेरो जित हुन्छ क्या, त्यो हो क्या मेरो अन्डरग्राउन्ड ऱ्यापर चाहियो क्या मलाई है केटा हो। अन्डरग्राउन्ड को को हो प्लिज कमेन्ट मी होइन, भएन भने मलाई इन्स्टामा म्यासेज गर, अगाडि बढ्ने हो क्या केटा हो अब होइन। तिमीहरूले पनि रिप्रेजेन्ट हान्नु पऱ्यो नि त, अब ब्याक टु ब्याक निकाल्नु पऱ्यो है अब चाहिँ। ल यति नै भन्दै म पनि अब अहिलेलाई बिदा माग्दैछु, प्लिज मलाई इन्स्टामा म्यासेज गर है। ल सबजनालाई जय नेपाल, अहिलेलाई लागे, म फेरि भेट्नेछु अर्को रियाक्सन भिडियोमा।